21 दिनमा मात्र इङ्ग्लिस बोल्नुहोस् यो ट्रिक गरेर। हजुर, तपाईँले अब यो भिडियो पुरै हेर्नुभयो भने तपाईँले 21 दिनमा मात्रै इङ्ग्लिस बोल्न सक्नुहुनेछ। तर तपाईँले त्यसको लागि यहाँ देखाइएका ट्रिकहरू भने अवश्य गर्नुपर्ने हुन्छ। हजुर, अनि मात्र तपाईँ इङ्ग्लिस बोल्न सक्नुहुनेछ मात्र 21 दिनमा। 21 दिन निरन्तर तपाईँले यी ट्रिकहरू गर्नुभयो भने तपाईँले इङ्ग्लिस मजाले बोल्न सक्नुहुन्छ। So hello and welcome to BP Regmi classes. र आजको यस भिडियोमा म तपाईँहरूलाई केही ट्रिकहरू दिन गइरहेको छु जसले तपाईँलाई इङ्ग्लिस बोल्न धेरै नै सजिलो हुनेछ। ओके, हाम्रो पहिलो ट्रिक रहेको छ लिसनिङ। हजुर, लिसनिङमा के गर्ने त भन्दाखेरि watch English movie with subtitles. हजुर, अब तपाईँले इङ्ग्लिस मुभी हेर्नुहुन्छ, सो हेर्दाखेरि त्यो जुन तिनीहरूले इङ्ग्लिस बोलिरहेको हुन्छ त्यसलाई राम्रोसँग सुन्नुहोस्। ओके, विथ सबटाइटल्स। कहिलेकाहीँ कुनै कुराहरू बुझिँदैन, हो त्यही भएर तपाईँले सबटाइटलसँगै त्यो फिल्मलाई हेर्नुहोला। र तिनीहरूले जुन त्यो फिल्ममा वर्डहरू बोलिरहेका छन् त्यस सबै होइन, कुनै कुनै किवर्डहरू हुन्छ, ती किवर्डहरूलाई होइन बुझेर तपाईँ इङ्ग्लिस बुझ्न सक्नुहुन्छ। ओके, सो तपाईँले सबभन्दा पहिला सुन्नु पऱ्यो इङ्ग्लिस मुभी, त्यसपछि इङ्ग्लिस कमेन्ट्री। हजुर, अब जस्तो तपाईँ कुनै गेमहरू हेर्नुहुन्छ, जस्तै क्रिकेट, फुटबल होइन भने नेपालीमा नसुन्नुहोस् या हिन्दीमा नसुन्नुहोस्, तपाईँ सुन्नुहोस् इङ्ग्लिसमा। इङ्ग्लिसमा सुन्नुभयो भने तपाईँको तिनीहरूको एक्सेन्टको बारेमा थाहा हुन्छ, तिनीहरूको चाहिँ होइन त्यो बोलाइको बारेमा थाहा हुन्छ, तिनीहरूले इङ्ग्लिस कमेन्ट्री गर्दाखेरि कस्तो कस्तो वर्डहरू बोल्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ, कस्तो कस्तो सेन्टेन्सहरू बोल्छ भन्ने कुरा थाहा हुन्छ र तपाईँको जुन लिसनिङ स्किल छ त्यो बढ्न थाल्छ। ओके, सो हामीलाई इङ्ग्लिस सिक्ने हो पक्कै पनि, तर पहिला बोलेको कुराहरू पनि त बुझ्न पऱ्यो नि, हो कि होइन? सो त्यही भएर सुन्नु पहिला आवश्यक छ। तेस्रो, वाच बिबिसी न्युज। हजुर, अब बिबिसी न्युज त्यत्तिकै पनि हेर्नुहोस् भन्छन् मान्छेहरूले भने तपाईँले आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ गर्नको लागि हेर्नुहोस् भन्छु मैले चाहिँ, किनभने त्यहाँ तपाईँको UK accent, Australian accent, American accent, थुप्रै एक्सेन्टहरू हुन्छन्। कुन एक्सेन्टले बोलिरहेको छ पनि तपाईँ बुझ्न सक्नुहुन्छ। इनफ्याक्ट तपाईँ त्यो इङ्ग्लिस सुन्दा सुन्दै युज टु हुन थाल्नुहुन्छ, अब यसले पछि यो पछि यो बोल्छ, यो पछि यो बोल्छ, स्टार्टिङमा यो बोल्छ होइन, बोल्न थाल्नुहुन्छ, त्यो बारेमा तपाईँ बुझ्न थाल्नुहुन्छ। सो त्यही भएर तपाईँले यो लिसनिङको कुरा चाहिँ एकदमै ध्यान दिनु पर्यो। त्यसपछि अर्को ट्रिक रहेको छ डेली 50 मिनट एक्सर्साइज। हजुर, डेली 50 मिनट एक्सर्साइजमा तपाईँको पहिलो काम रहेको छ डिस्क्राइब your environment. हजुर, जस्तो मानौ तपाईँ एउटा रुमभित्र हुनुहुन्छ, रुमभित्र तपाईँले केही कुराहरू हेरिराख्नु भएको छ, जस्तो घडी हेर्नुभयो भने तपाईँले भन्नुहोस् there is a watch. मानौ तपाईँले भाँडाहरू हेर्नुभयो भने भन्नुहोस् there is the dishes होइन, त्यहाँ भाँडाहरू छ। There is the photos होइन, त्यहाँ फोटोजहरू छ होइन, there is the fridge. So यी कुराहरूलाई तपाईँले होइन इङ्ग्लिसमै भन्न थाल्नुहोस् के। त्यो एकदमै एकदमै जान्ने हुनुपर्छ भन्ने छैन। त्यो तपाईँ अनि जब इङ्ग्लिसमा मात्रै बोल्नुहुन्छ तपाईँ युज टु हुन थाल्नुहुन्छ कि। जस्तै फ्यान छ भनेपछि अब there is a fan होइन, अनि त्यो सबै कुराहरूलाई तपाईँले के भन्नुहोस् त भन्दाखेरि इङ्ग्लिसमै बोल्नुहोस् है, र त्यो 15 मिनट सधैँ यही गर्नुहोस् नै भन्न चाहन्छु मैले। त्यसपछि रिडिङ लाउड एन्ड क्लियर। हजुर, तपाईँहरूले केही न केही पढ्नुहोस्, जस्तो इङ्ग्लिस अब पत्रिका हुन नि सक्छ होइन, पढ्नुहोस् मजाले, बोलेरै पढ्नुहोस् र क्लियरली बोल्नुहोस्, ताकि त्यो तपाईँको दिमागमा होइन सबकन्सियस माइन्डमा जाओस्। त्यो सबकन्सियस माइन्डमा गएपछि तपाईँको दिमागले अटोमेटिकली आफै बोल्न थाल्छ क्या ती वर्ड्सहरू, बुझ्नुभयो नि? सो तपाईँ बुझ्न थाल्नुहुन्छ। सो त्यही भएर तपाईँले दिनदिनै 15 मिनट यो चाहिँ गर्नुपर्ने हुन्छ। अब त्यसपछि रहेको छ हाम्रो अर्को trick, describe your whole day in 10 minutes while going to sleep. अर्थात् तपाईँको सम्पूर्ण दिनलाई 10 मिनटमा व्याख्या गर्नुहोस् सुत्न जाँदाखेरि। हजुर, तपाईँ सुत्न जाने बेलामा 10 मिनटमा तपाईँको होल डेलाई व्याख्या गर्नुहोस्। जस्तै अब तपाईँ कति बजे उठ्नु भएको थियो, अनि तपाईँले कति बजे खाना खानुभयो, खाना खानेपछि तपाईँ स्कुल जानुभयो, स्कुल गएपछि तपाईँ होइन विद्यार्थीहरूसँग भुल्नुभयो, भुलेपछि तपाईँ चाहिँ अनि 4 बजीतिर आउनुभयो। हो, यो सबै कुराहरूलाई तपाईँले इङ्ग्लिसमा बोल्ने प्रयास गर्नुहोस्। ओके, यदि यी सबै कुराहरूलाई तपाईँ इङ्ग्लिसमा बोल्न थाल्नुहुन्छ भने तपाईँ आफ्नो दिमागमा इङ्ग्लिस बोल्दै हुनुहुन्छ। ओके, तपाईँले अब ट्रान्सलेट गर्ने होइन कि तपाईँले इङ्ग्लिसमै थिङ्क गर्ने हो।
है। त्यही भएर यो 10 मिनट चाहिँ सुत्नुभन्दा 10 मिनट अगाडि है, यो होल डेलाई डिस्क्राइब गर्नको लागि तपाईँ गर्नै पर्ने हुन्छ। अनि मात्र तपाईँको जुन इङ्ग्लिस फ्लुएन्सी छ त्यो इम्प्रुभ हुन्छ। ओके, सो यो कुराहरू। त्यसपछि फोकस अन एक्सन भर्ब। हजुर, एक्सन भर्बहरूमा चाहिँ तपाईँले फोकस गर्नु पर्यो। जस्तै हामीले इङ्ग्लिस बोलिहाल्छौँ कि, जस्तै हामीले के गर्छौँ त भन्दाखेरि, जस्तो हाम्रो सबैभन्दा अड्किनुको मुख्य कारण के हो भन्दाखेरि हामीलाई एक्सन भर्ब नआएर हो। जस्तै यसलाई के भन्ने, हिँड्नेलाई के भन्ने भन्दाखेरि हामीले वक भन्ने कुरा मात्रै सम्झ्यौँ भने हामीले पुरा सेन्टेन्स बनाउन सक्छौँ कि I am walking, म हिँड्दैछु। वक भन्ने कुरा याद आउनु पऱ्यो कि होइन। अब जस्तै तपाईँ दौड्दै हुनुहुन्छ भने I am running, या ऊ दौड्दैछ भने he is running, होइन, उनीहरू दौड्दैछन् भने they are running भन्ने कुरा हामी आफै बनाउन सक्छौँ। सो मेन कुरा यो एक्सन भर्ब्सहरूमा जुन छ तपाईँले एकदमै होइन ध्यान दिनु पऱ्यो। जस्तै अर्कै खानेकुरा छ भने he is eating yeah they are eating, I am eating, त्यस्ता त्यस्ता शब्दहरू थुप्रै यसरी बनाउन सक्नुहुन्छ। सो मलाई आशा छ सो आजका यी टिप्सहरू जुन हामीले यहाँ जुन मैले तपाईँहरूलाई 3-4वटा दिएँ त्यो लिएर तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो भने पक्कै पनि तपाईँले इङ्ग्लिस मजासित बोल्न सक्नुहुन्छ। यो भन्दै तपाईँले यो भिडियो अन्तिम समय हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.